विगत केही समयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धिको लागि विभिन्न कामहरू भइरहेका छन्। सरकारले अन्य स्थानहरूमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरे तापनि पूर्ण क्षमतामा ती अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालन हुन नसक्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले धानिरहेको वर्तमान समयमा यो विमानस्थलको क्षमता अभिवृद्धिको लागि विगत केही समयदेखि काम भइरहेको हो। दर्शकवृन्द, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सीवे निर्माण भइरहेका छन्। धावन मार्ग जोड्ने पूर्वतर्फको 2वटा र पश्चिमतर्फ 6वटा ट्याक्सीवेहरू निर्माण भइरहेका छन्। थप ट्याक्सीवे निर्माण भएपछि उडान तथा अवतरणको संख्या वृद्धि हुने समेत बताइएको छ। धावन मार्ग जोड्ने जोखिमपूर्ण क्षेत्रको विस्तार कार्य अहिले तीव्रताको साथ भइरहेको बताइएको छ। अहिलेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षमता अभिवृद्धिको काम करिब 85% सम्पन्न भइसकेको समेत बताइएको छ। दर्शकवृन्द, अहिले विमानस्थल बिहान 6 बजेदेखि रातिको 12 बजेसम्म 18 घण्टा सञ्चालनमा रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूला जहाज पार्किङको लागि एप्रोन तथा आन्तरिक वायु सेवाको लागि ह्याङ्गर समेत निर्माणका क्रममा रहेका छन्। केही समय अगाडिसम्म विमानस्थल दैनिक 10 घण्टा बन्द गरेर निर्माणका कामहरू हुँदै आइरहेको थियो। दर्शकवृन्द, यो भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।
कस्तो दामी है डिजाइन हेर्नु न त्यो प्लेन। कुन एयरलाइन्स रहेछ दाइ? त्यो त सानो प्लेन जस्तो लाग्यो।
थिएँ।